पछिल्लो समय नेपालमा महिला हिंसा एक जटिल सामाजिक समस्याको रूपमा देखा पर्दै आएको छ। घरेलु हिङ्शा,यौन दुर्ब्यवहारहरु जस्ता हिङ्श्रक गतिबिधिबाट महिलाहरु आज पनि जुधिरहेको पाइन्छ।
राज्यका संरचनाहरूमा महिलाहरूको प्रतिनिधित्व सुदृढ बन्दै गएको छ। स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म महिला सहभागिता राम्रै देखिन थालेको छ। राजनीति साथै अन्य सङ्घ सङ्गठनहरूमा समेत महिला सहभागिता र नेतृत्व बलियो बन्न थालेको छ। सरकारी निकायदेखि राष्ट्र प्रमुखसम्म महिला पुगिसकेको अवस्थामा पनि महिला हिंसा भने अझ फस्टाउँदै गएको देखिन्छ। सशस्त्र द्वन्द्वकालमा महिलाहरूमाथि भएका गैर न्यायिक हत्यादेखि हालका निर्मला पन्त, भागीरथी भट्ट जस्ता कैयौँ घटनाहरू छन्, जसमा अहिलेसम्म दोषीलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन। कतिपय मुद्दाहरू दर्तै भएर पनि दोषी पहिचान गर्न सकेको अवस्था छैन भने कतिपय महिला हिंसाका घटनाहरू इज्जत र अन्य त्रासका कारण प्रहरी सामु पुग्दैनन्। इलाका प्रहरी कार्यालय इटहरीका अनुसार 2077-78 सालमा इटहरी उपमहानगरपालिकाभरिमा 95 जना महिला बेपत्ता भएकोमा 69 जना फेला परेको र 26 जनाको खोजी कार्य जारी रहेको छ। साथै 141 वटा घरेलु हिंसाको ठाडो उजुरी आएकोमा 121 वटा मिलापत्र भएको, 143 वटा महिला हिंसाको ठाडो उजुरीमध्ये 100 वटा मिलापत्र भएको र 19 जना बेवारिसे महिला बालिकालाई उद्धार गरी सेफ हाउसमा संरक्षणको लागि पठाइएको छ। त्यसैगरी बहुविवाह, मानव बेचबिखन, अभद्र व्यवहार आदि गरी महिला सम्बन्धी जम्मा 72 वटा मुद्दा दर्ता भएको छन्। इटहरी उपमहानगरपालिकामा मुख्यतः जबरजस्तीकरणका मुद्दा दर्ता हुने गरेका छन् भने गत वर्षको तुलनामा यस वर्ष दर्ता भएका मुद्दाहरूमा 19-20 को मात्र फरक रहेको तर प्रहरी कार्यालय आई मुद्दा दर्ता गराउने बानीको विकास भने बढ्दै गएको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक अर्जुन केसीले बताउनुभयो।
महिला हिंसाको सम्बन्धमा कुरा गर्नुपर्दा हामीले विगतको डाटालाई हेर्ने हो भने जति पनि महिला तथा बालबालिकासँग सम्बन्धित केसेसहरू हामी कहाँ ठाडो उजुरीका आधारमा या चाहिँ जाहेरी दरखास्तको आधारमा आएका छन्। यिनीहरूमा हेर्दाखेरि सबैभन्दा धेरै चाहिँ जबरजस्तीकरणीसँग सम्बन्धित मुद्दाहरू रहेको पाइएको छ र त्यसमा बालबालिकाहरू र बालबालिका विरुद्ध भएका र महिला विरुद्ध भएकाको पर्सन चाहिँ हेर्दाखेरि सालाखाला बराबर नै देखिन्छ।
महिला हिंसा निर्मूलीकरणका निमित्त नीतिगत व्यवस्था साथै कार्यक्रमगत प्रयासहरू भइरहे तापनि नागरिक समाज आफैमा सजग र चेतनशील भए मात्र महिला हिंसा देशव्यापी रूपमा नियन्त्रण हुने कुरामा आशाबद्ध हुन सकिन्छ। क्यामेरा पर्सन अभिषेक दाहालका साथमा सुदीप पोखरेल, इटहरी।